नमस्कार सम्पूर्णमा, पढाइ सेवाको अनलाइन सेवामा सबैलाई स्वागत गर्न चाहन्छु। शिक्षक सेवा आयोगको भ्याकेन्सी नजिकै आइरहेको छ। प्रावि तहको लिखित परीक्षाको परीक्षाफल नजिकिने क्रममा छ। यस क्रममा हामी यस अनलाइन प्लेटफर्मबाट तपाईहरूलाई शिक्षासँग सम्बन्धित विशेष कुरा, जो तपाईँ शिक्षक सेवा आयोग तयारी गर्दै हुनुहुन्छ, माध्यमिक तह, निम्न माध्यमिक तह, प्राथमिक तह, जसलाई हामी अहिले आधारभूत तह भन्छौँ, त्यो तहमा तयारी गर्नको लागि तपाईहरूलाई अझै मजबुत बनाउनको लागि, शिक्षा सम्बन्धी ज्ञान बढाउनको लागि तपाईँहरू सामु हामी फेरि आज पनि आइसकेका छौँ। प्राविधिक कारणले हिजो आउन सकेनौँ, त्यसको लागि माफी चाहन्छौँ। हामी प्रत्येक दिन साँझ 6 बजे तपाईँहरू सामु आउने गरेका छौँ। शिक्षक सेवा आयोग एकदमै धेरै प्रतिस्पर्धात्मक परीक्षा भएको हुनाले तपाईँहरूको तयारीको लागि हामीले तपाईँहरूलाई विशेष सेवा दिने उद्देश्यले यो क्लास चलाइरहेका छौँ। निशुल्क तपाईँले चाहिँ फेसबुकबाट लाइभ हेर्न सक्नुहुनेछ। हाम्रा कक्षा तपाईँहरूलाई मनपर्छ भने स्क्रिनमा दिएको नम्बरमा तपाईँहरूले चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुनेछ। सम्पूर्णलाई फेरि पनि एकमुष्ट रूपमा गुड इभिनिङ। ल, सबैले कमेन्ट गर्नुभएको छ, गुड इभिनिङ भन्नुभएको छ, गुड इभिनिङ, शुभ सन्ध्या। हामीलाई तपाईँहरूले फेसबुकबाट लाइभ हेर्दै हुनुहुन्छ, जहाँबाट लाइभ हेर्दै हुनुहुन्छ भने पनि पढाइ सेवाको अनलाइन प्लेटफर्ममा आएर पढाइ सेवा फेसबुकमा सर्च गर्नुहोस्, फलो गर्नुहोस् र त्यहाँ भएका विभिन्न भिडियोहरू तपाईँले हेर्न सक्नुहुनेछ। त्यहाँबाट कमेन्ट गर्नुहोला, आफ्नो साथीलाई पनि कमेन्टमा मेन्सन गरिदिनुहोस् र सबैले एक एक सेयर गरिदिनुहोस् त, म नि क्लास सुरु गर्छु। सबैले कन्जुस्याइँ नगरिकन है, एकदमै तपाईँको एक सेयरले हाम्रो लागि थप ऊर्जा, यस्तै निशुल्क क्लासहरू ल्याउनको लागि थप ऊर्जा, जोस, जाँगर, पुनर्बल है प्रदान गर्दछ भन्दै म तपाईँहरूलाई आजको लागि क्लास अगाडि बढाउन चाहन्छु। सबैले पहिला सेयर गर्नुहोला र राधे राधे। ओके, सबैले गुड इभिनिङ भन्नुभएको, सबैलाई गुड इभिनिङ है ल। ओके, सबैले सेयर गरिदिनुहोस् त एक एक, तपाईँको साथीहरूलाई कमेन्टमा मेन्सन गरिदिनुहोस्। ल, गरियो गुरु भन्नुभयो, धन्यवाद शिक्षक सारथी मित्रलाई। ल, आजको लागि पहिलो प्रश्न यस प्रकार छ। ल, क्वेसन स्क्रिनमा सेयर भइसकेको छ, सबै साथीहरूले स्क्रिन हेर्नुहोस् त। कक्षा 1-3 को वर्तमान पाठ्यक्रम सम्बन्धमा कुन कुरा सही छ, कुन भनाइ सही छ? सबै साथीहरूले ल थापा सेयर गर्नुभयो, निमेश सेती महर गरियो सर, धन्यवाद। हेर्नुहोस् त, पहिलो अप्सन पाठ्यक्रम अन्तर्विषयक र विषयविहीन ढाँचामा एकीकृत छ। शिक्षणलाई ग्रेड शिक्षणमा परिवर्तन गरिएको छ। कक्षा 1-3 सम्म वार्षिक 32 पाठ्य घण्टा पठन पाठन गरिने, माथिका सबै। ल, सबै साथीहरूले कमेन्ट गर्नुहोस् त। लक्ष्मी लोहारले डी लेख्नुभयो है। लके साथीहरू, एकको लेख्नु है, एकको एबिसी लेख्नु ल। पहिला हामी तपाईँहरूले प्रश्न नम्बर 1 लेख्नु होला। सबै साथीहरूले पेजलाई सेयर गरिदिनुहोस् त, विभिन्न ग्रुपहरूमा सेयर गरिदिनुहोस्। कोइराला कीर्ति 1 को डी लेख्नुभयो, राकेश चौधरी ए, ममता सी, ललिता डी, अझै भूपेन्द्र थापा डी, सानी दुर्गा, सुजन विष्ट, सबी, मिनु, खिलु, लिम्बुज, कुसुम, विनिता उपाध्याय, दिपा, अझै निरु धामीले डी भन्नुभयो, मिना अधिकारी डी भन्नुभयो, शिक्षक सारथी विषय विहीन त नहुनु पर्ने भन्नुभयो। के कमेन्ट गरौँ न। नितु राई ए लेख्नुभयो। त्यही त यो साथीहरू, त्यही भएर भन्छौँ नि हामी, यो शिक्षक सेवा आयोगको प्रतिस्पर्धात्मक परीक्षामा छौँ तपाईँहरू अहिले। मानौ तपाईँहरूले कसरी एन्सरिङ गर्नुहुन्छ हेरौँ त ल। तपाईँले यसरी मिलाउन सक्नुभयो भने परीक्षा त हो नि, होइन यो एउटा सम्झिनुहोस्, यो तपाईँको परीक्षा नै हो, तपाईँको अहिले ज्ञानको मापन भइरहेको छ। त्यही भएर कमेन्ट गरिदिनुहोस्। अर्काले के कमेन्ट गर्छ हेर्ने होइन, आफूले के पढेको छ, के जानेको छ, के ठिक लाग्छ तपाईहरुले त्यो कमेन्ट गरिदिनु होला। सबै साथीहरूले पेजलाई व्यापक सेयर गरिदिनुहोस् त। तपाईको सेयर भनेको हाम्रो लागि एकदम ऊर्जा, जोस, जागर, हौसला प्रदान गर्दछ र पेजलाई सबै साथीहरूले फलो गर्नु है, फलो गरिदिनुहोस् ल प्लिज। ओके, अगाडि बढौँ अब। ल हेर्नुहोस् है, वानको धेरैले कमेन्ट गर्नुभयो, तर यसो हेरेँ मैले माथिको सबै देख्नु भन्नुभयो त्यहाँ एकजना सबी रिजालले। हो, हाम्रो समस्या हेर्नु अब। कक्षा 1-3 को वर्तमान पाठ्यक्रमको सम्बन्धमा कुन कुरा सही छ एकपल्ट हेर्नुहोस् त। पाठ्यक्रम अन्तर्विषयक, अन्तर्विषयक र विषयविहीन। साथीहरू विषयविहीन छैन नि त हाम्रो अहिले, अन्तर्विषयक चाहिँ होला, तर के छैन हेर्नु है, विषयविहीन होइन। कक्षा 1-3 को पाठ्यक्रममा विषय छ, त्यसैले यो एन्सर सही हुन सक्दैन। ठिक छ, यो एन्सर चाहिँ सही हुन सक्दैन। ओके, अब हेरौँ अर्कोमा के रहेछ। शिक्षकलाई यो त्यसो हेरौँ ल, कक्षा 1-3 सम्म वार्षिक 32 कार्य पाठ्य घण्टा, 32 पाठ्य घण्टा हो त? होइन नि। कक्षा 1-3 को 32 पाठ्य घण्टा होइन, फेरि वार्षिक हो त? त्यो पनि होइन साथीहरू। अब यसको अर्थ यो पनि भएन नि, भएन, यो पनि भएन, यो पनि भएन, यो पनि भएन, कुन भयो त? अब हेर्नु है, शिक्षणलाई ग्रेड शिक्षण, ग्रेड टिचिङ भनेको छ कि ग्रेड टिचिङ बनाएको छ। ठिक छ, ग्रेड टिचिङ बनाएको छ। ल ल हेर्नुहोस् अब यसको सही एन्सर कुन हो त भन्दाखेरि भयो। ल ओके, हेर्नुहोस् यसको सही एन्सर हो। ल ल हेर्नुहोस्, यो गलत, रातोलाई गलत हुन्छ है साथीहरू। ल हेर्नुहोस्, यसको सही एन्सर हो हरियो आएको चाहिँ के हुन्छ सही एन्सर। आज हामी थोरै प्राविधिक परिवर्तन गरेका छौँ, शिक्षणलाई ग्रेड शिक्षणमा परिवर्तन गरिएको छ। कुरा क्लियर छ कि छैन? बुझ्नुभयो? ग्रेड टिचिङ भन्छौँ नि हामी, ग्रेड टिचिङ गरिएको छ है, ग्रेड टिचिङमा चाहिँ। ओके, ल ग्रेड टिचिङ, ग्रेड टिचिङ त्यहाँ के छ भन्दाखेरि विषयहरू अन्तर्विषयक छ। यो क्लास एजुकेसनको लागि पो हो। ओके, यस एजुकेसन साथीहरू, शिक्षा है, यो शिक्षा एकदम शिक्षा विशेष क्लास गइरहेको छ। तपाईहरुलाई के लाग्छ होला भने शिक्षक सेवा आयोगमा सबैभन्दा झुक्क्याउने गाह्रो भनेको शिक्षा सम्बन्धी हो साथीहरू है। धेरै विद्यार्थीहरूले रङ एन्सरिङ गर्ने पनि शिक्षामा। अहिले हजुरले भर्खरै हेर्नुभयो नि, कति धेरै साथीहरूले चाहिँ रङ एन्सर दिनुभयो हो, यसले गर्दा झुक्किन्छौँ हामी, रङ एन्सरिङ गर्छौँ। पहिलो कुरा मिलेन, दोस्रो कुरा नेगेटिभ स्कोरिङ भइसकेको छ। त्यही भएर तपाईहरुले शिक्षालाई अझै बढी मेहनत गर्नुहोला, ठिक छ? ल पढाइ सेवामा तपाईहरुलाई हामी स्वागत गर्न आतुर छौँ। स्क्रिनमा दिएको नम्बरमा तपाईहरुले कन्ट्याक्ट गरेर आफ्नो शिक्षा सम्बन्धी ज्ञानलाई अझै बढाउन सक्नुहुनेछ। ओके, हस्। त्यसैले तपाईहरुले यो विषयलाई एकदम तपाईले ख्याल गर्नु है, यो सामान्य कुरा होइन। तपाईहरु माध्यमिक तहको, निम्न माध्यमिक तहको, प्राथमिक तहको, अहिले त आधारभूत भन्छ, तहको शिक्षक बन्न खोज्दै हुनुहुन्छ भने तपाईलाई लाग्छ होला म सामान्य घरमा पढेर एकछिन गरेर हुन्छ, नहुने होइन। तपाईले 5 घण्टा घरमा पढेको शिक्षकले 1 घण्टामा गाइडिङ गर्यो भने इजिली सकिन्छ है। त्यसैले केही नयाँ कुरा सिक्नुहोस् न, हामीसँग आएर जोडिनुहोस्, केही नयाँ कुरा सिकिन्छ। जोशी कान्ति नमस्कार भन्नुभयो, नमस्कार। र आजको लागि हामी गयौँ क्वेसन नम्बर 2 मा के छ हेर्नु साथीहरू। 2 नम्बर क्वेसन स्क्रिनमा सेयर भइसकेको छ। ल सबैले कमेन्ट गर्नुहोस् है, ठिक छ। राष्ट्रिय पाठ्यक्रम विकास मूल्याङ्कन परिषदले पाठ्यक्रमको मस्यौदालाई स्वीकृतिका लागि कहाँ पेश गर्दछ? कहाँ पेश गर्दछ? सबैले साथीहरू कमेन्ट गर्नु त। 2 को एबिसिडी, 2 को एबिसिडी। ल ल हामीलाई 130 भन्दा बढीले लाइभ हेर्दै हुनुहुन्छ, सबैले एक एक सेयर गरिदिनुहोस्। ल सेयर गर्न कन्जुसाइ नगर्नु होला। ममता तामाङ 2 को सी भन्नुभयो। प्रिय साथीहरू, तपाईँहरूले क्वेसन नम्बर लेखिदिनु होला, मलाई सजिलो हुन्छ। नाम एकदम उल्टो पाल्टो नराख्नु होला, पढ्न सजिलो हुन्छ, मिस्टेक गर्नु होला नाम पढ्दाखेरि। Sharmila Neupane B, Yuvraj D, Bista, Bista Basanti, Namrita, Kusum, अझै कमेन्ट गर्नु साथीहरू। समन्वय सम्पादन समिति, शिक्षा मानव स्रोत विकास केन्द्र, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, नेपाल सरकार कहाँ पेश गर्छ भनेको है। सुजन विष्ट, सोनी कान्छी, तारा नेपाल र सम्पूर्ण नयाँ नयाँ साथीहरू आउँदै हुनुहुन्छ, सबैलाई मैले एकमुष्ट स्वागत गरिरहेको छु। चिसो बढेको छ, स्वास्थ्यको ख्याल गर्दै आफ्नो पढाइलाई पढाइ सेवामा अझै व्यापक गराउँदै गर्नुहोला। सोनी कान्छी, अनिता, विनिता, दिपा, रमेश, कविता, ललिता कतिवटा, आशिका चन्द, सानी दुर्गा, ल यसु, जमुना, सुजन विष्ट, ल के धेरै साथीहरूले कमेन्ट गर्नु भएको छ, सबैलाई धन्यवाद दिन चाहन्छु कमेन्ट गर्नुभएको, तर धेरैको एन्सर मिलेको छैन। फेरि पनि हेर्नु है, तपाईँहरू भन्नुहुन्छ सेल्फ तयारी गर्ने भनेर हो, खुस्किने कारण यो हाम्रो के साथीहरू, ए हामी पछाडि परिसक्यौँ अब। त्यसैले तयारी अब सामान्य तयारीले पुग्दैन है। तपाईँहरूको तयारी तपाईँले जहाँ पढे पनि, जहाँ पढे नि पढ्नुहोस्, राम्रोमा पढ्नुहोस् है, राम्रोमा पढ्नुहोस्। ज्ञानलाई अझै तपाईँले चाहिँ विस्तृत रूपमा लिनुपर्ने हुन्छ, गहिरो ज्ञान चाहिनेछ। अब चाहिँ सामान्य पढेर आलटाल गरेर म नाम निकालिहाल्छु नि भन्ने समय छैन। समय थोरै हुन्छ, हामीलाई थोरै समयमा धेरै पढ्नुपर्ने हुन्छ, त्यत्रा बुकका बाक्ला ठेलीहरू पढ्नुपर्ने हुन्छ, ठिक छ। त्यसैले हामीसँग तपाईँहरू सहकार्य गर्न तयार हुनुहोस्। स्क्रिनमा दिएको नम्बरमा तपाईँले कन्ट्याक्ट गरेर हाम्रो पढाइ सेवा तपाईँले भर्ना भएर हामीसँगै अन्तर्क्रिया गर्दै सिक्न सक्नुहुनेछ है। ल चेक गर्नुहोस् त, अगाडिपट्टि हेर्नुहोस्। फर्स्ट एन्सर समन्वय सम्पादन समिति, रातो लाग्यो है, यो रङ एन्सर हो। ल हेर्नुहोस्, सम्पादन समन्वय समिति होइन। बीमा हेर्नुहोस् त, यो पनि रातो लाग्यो, शिक्षा मानव स्रोत विकास केन्द्र होइन। डीमा हेरौँ, रातो लाग्यो, नेपाल सरकार, यो पनि सही एन्सर होइन। बाँकी रह्यो एउटा सही एन्सर कुन हेर्नुहोस् त अब, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय। एकपटक चेक गर्नुहोस् त, अब हेरौँ। ल हेर्नुहोस्, 1-3 को वर्तमान पाठ्यक्रम अर्कोमा गएछ। ओके, राष्ट्रिय पाठ्यक्रम विकास मूल्याङ्कन परिषदले पाठ्यक्रमको मस्यौदा स्वीकृत, त्यसलाई चाहिँ भेरिफाई गर्नको लागि, स्वीकृत गर्नको लागि कहाँ पेश गर्छ भन्दाखेरि अब कहाँ पेश गर्ने रहेछ? शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा पेश गर्दो रहेछ। ओके, ल हेर्नुहोस्, यसमा पेश गर्दो रहेछ। पाठ्यक्रम विकास मूल्याङ्कन परिषदले के गर्ने रहेछ, त्यसलाई चाहिँ पहिला आफैले स्वीकार गर्नु पर्यो नि है, त्यस पछाडि बल्ल त्यसलाई एक्सेप्ट गर्नको लागि मन्त्रालयमा पेश गर्नुपर्छ। ओके, हेर्नुहोस् त कतिको एन्सर मिल्यो, चेक गर्नु है साथीहरू, ठिक छ। हामीलाई 150 भन्दा बढी लाइभ हेर्दै हुनुहुन्छ, सबै साथीहरूले एउटा एउटा सेयर गरिदिनुहोस् है। ओके, ल आजको लागि क्वेसन नम्बर 3 स्क्रिनमा सेयर भइसकेको छ। ल हेर्नुहोस् त, शैक्षणिक प्रक्रियाको प्रारम्भिक बिन्दु देखाएका मध्ये कुन हो? मूल्याङ्कन, क्रियाकलाप, विषयवस्तु, उद्देश्य। ल साथीहरू, क्वेसन नम्बर 3 लेखेर कमेन्ट गरिदिनुहोस् त। मूल्याङ्कन, क्रियाकलाप, विषयवस्तु, उद्देश्य, सबैले कमेन्ट गर्नु ल। 3 को एबिसिडी, सुजना राई डी लेख्नुभयो, शर्मिला नेउपाने डी, उपाध्याय कृष्ण डी, जानुका पोखरेल, राजेन्द्र, युवराज, दिपेन्द्र, अनिता, अनिताले के लेख्नुभयो? होइन र पाठ्यक्रम नेपाल सरकारले होइन है, मन्त्रालय जान्छ। जमुना भट्टराई, एलिना, सानी दुर्गा, निरु, आशिका, उमा, शोभा, दीपा, सजना जोशी, खनाल, मिनु, अमर। ल, म्याक्सिममको एन्सर चाहिँ अहिले सी आएको छ है साथीहरू। ल, शैक्षिक प्रक्रियाको, शैक्षणिक प्रक्रियाको प्रारम्भिक बिन्दु देखाएका मध्ये कुन हो भनेको छ। एन्सर शैक्षणिक प्रक्रियाको प्रारम्भिक बिन्दु भनेको छ। एकपटक हेरिदिनुहोस् त के रहेछ। शैक्षणिक प्रक्रियाको प्रारम्भिक बिन्दु भने पछाडि हामी पहिला के गर्छौँ हेर्नु है। जे भनेको शिक्षामा पहिला के गरिन्छ भन्न खोजेको हो कि होइन? जस्तै तपाईँ लेसन प्लान बनाउँदै हुनुहुन्छ भने, ओके लुक it here है, लेसन प्लान बनाउँदै हुनुहुन्छ भने first what would you do, what would you do? तपाईँ के गर्नुहुन्छ त भन्दा पहिला उद्देश्य हुनु पर्यो, राइट? उद्देश्य हुनु पर्यो। सेकेन्ड के हुनु पर्यो भन्दा मलाई पहिला के चाहियो नेक्स्ट, त्यो पछाडि विषयवस्तु हुनु पर्यो, त्यस पछाडि के हुनु पर्यो, क्रियाकलाप हुनु पर्यो, अन्तिममा मूल्याङ्कन हुनु पर्यो है साथीहरू। ठिक छ? ल ओके, त्यसकारण यसको एन्सर के हुन्छ? उद्देश्य हुन्छ है त। ल हेर्नुहोस्, उद्देश्य यसको सही एन्सर भयो, उद्देश्य। यो अलिकति तपाईँहरूको लागि अलिकति सजिलो क्वेसन हुन सक्थ्यो होला है। ल प्रायः राकेशले के लेख्नुभयो? डी लेख्नुभयो है। डी चाहिँ होइन साथी। कविता, शान्ति, राजेश, ल सबै साथीहरूले सेयर गर्नुहोस् है। सोनी कान्छी, ल प्रक्रिया भनेको भएर डी, शैक्षणिक प्रक्रिया। ओके, शैक्षिक प्रक्रिया हरेक कुरा शिक्षामा प्राय उद्देश्य चाहियो पहिला, कि उद्देश्य छैन भने के पढाउनु पर्यो र के सिकाउनु पर्यो, त्यो केही गर्नु परेन नि साथीहरू है। पहिला फर्स्ट के हुनु पर्यो? उद्देश्य निर्धारण हुनु पर्यो। कल्पना चन्द ठकुरी डी लेख्नु भयो। ल ओके, ठिक छ। साथीहरूलाई धन्यवाद दिन चाहन्छु, प्रायले मिलाउनु भएको थियो, गल्ती पनि धेरै मिले। अब जान्छौँ हामी नेक्स्ट स्लाइडमा। हेर्नुहोस् त क्वेसन नम्बर 4 मा के रहेछ। हामी हरेक दिन बेलुका 6 बजे आउँछौँ। तपाईँहरू साथीहरूलाई कमेन्टमा मेन्सन गरेर बोलाउनु होला, 6 बजेको लागि तयारी गर्नु होला। ठिक छ। पढाइलाई अझै व्यापक बनाउनु पर्नेछ। आयोग खुल्ने क्रम छ। सरकारी शिक्षक बनेर देशको सेवा गर्न चाहनुहुन्छ भने हामीसँग तपाईँहरू जोडिनु होला। ओके, अब हेर्नुहोस् त 4 को एबिसिडी, तीक्ष्ण, मध्यम र कमजोर विद्यार्थी छुट्याउन सक्ने मूल्याङ्कनको साधनको कुन गुण हो? ओके, विभेदीकरण, वस्तुनिष्ठता, वैधता, व्यापकता। ल साथीहरू कमेन्ट गरौँ त। तीक्ष्ण, मध्यम, कमजोर तीन थरी छ है। यहाँ हेर्नुहोस् राम्रो तपाईँहरूले चाहिँ तीन थरी छ, के के हो त? तीक्ष्ण, मध्यम, कमजोर विद्यार्थी छुट्याउन सक्ने भनेपछि कुरा बुझ्नु है राम्रो तपाईँहरूले, छुट्याउन सक्ने। ल ओके, ल लेख्नुभयो हरि कुशवाहा, अन्जु, राजेश, यमुना, सुजन, एलपी, निरु, रिसु, शान्ति, गङ्गा, अञ्जना, अमर थापा, करिश्मा, विशाल, सङ्गीता, नितु, कल्पना, कुसुम, कविता ठकुरी, एलिना उप्रेती, उपाध्याय कृष्ण, जानुका पोखरेल घिमिरे। ओके, धेरैको एन्सर सही साथीहरू। नमस्ते क्विज नेपाल के लामो लेख्नुभयो, मैले यो पढ्न भ्याइनँ। लोकसेवा तयारी लेख्नुभयो। ओके, ठिक छ। र साथीहरूलाई ठिक छ तपाईँहरूको एन्सर है, धेरैले एन्सर मिलाउनु भएको छ। यसको एन्सर कुन हेर्नुहोस् त, ल कुन रहेछ तपाईँ आफै चेक गर्नुहोस् कुन हो त। विभेदीकरण है त, विभेदीकरण छुट्याउन सक्ने भनेपछि साथीहरू के हुन्छ? विभेदीकरण, वस्तुनिष्ठता, वैधता, व्यापकता, विश्वसनीयता। तपाईँहरूको लागि धेरै पटक यो चाहिँ झुक्क्याउने प्रश्न हो। हेर्नु है, यी कुराहरू तपाईँले बुझ्नुपर्छ नि। विभेदीकरण भनेको के हो बुझ्नु पर्यो, वस्तुनिष्ठता भनेको के हो, वैधता, व्यापकता र एउटा के हुन्छ अझै भन्नुहोस् त, विश्वसनीयता भनेको के हो, विश्वसनीयता। यी कुराहरू तपाईँले यसका फरकहरू छुट्याउनु ल, फरकहरू छुट्याउनुहोस् पहिला। यी पाँचवटा चिजको फरक के हो तपाईँहरूले छुट्याउन जान्नुहोस्। यति भयो भने यसबाट एउटा क्वेसन प्राय परिरहन्छ।
कविताजी, ठिक छ? क्वेसन परिरहन्छ, तर यसबाट छुट्याउन। त्यसकारण हेर्नुहोस् त, यो भनेको के हो? विश्वसनीयता भनेको जति पटक जाँच गर्दा पनि एउटै रिजल्ट आयो, त के भयो? विश्वसनीयता। वैधता भनेको के हो? जुन उद्देश्यले हामीले जाँच गर्न खोजेका छौँ, मापन गर्ने साधनले त्यो उद्देश्य पुरा गर्दछ भनेर हामी के भन्छौँ? वैधता भन्छौँ साथीहरू, ठिक छ? ल ओके, अब हामी जान्छौँ आजको लागि क्वेसन नम्बर 5, मापनको प्रमुख कार्य के हो? हेर्नुहोस् त। ल ल, सबै साथीहरूले सेयर गरिदिनु है, सेयर पुगेन अलि व्यापक सेयर गरिदिनुहोस् त साथीहरू। जोशी कान्ति सेयर गरिदिनुहोस्, सोनी कान्छी सेयर गरिदिनुहोस्, सुनिता खाती सिके सेयर गरिदिनुहोस् त। ल, मापनको प्रमुख कार्य के हो? निर्णय प्रदान गर्नु, गुणलाई अङ्कमा बदल्नु, राम्रो नराम्रो छुट्याउनु, मूल्यको लेखाजोखा गर्नु। ल, Joshi Kanti A, Mamata B, Prasuna B, Januka B, Rakesh, Sharmila, Khanal, Sita, Loksewa, Prasuna, Uma, Khanal, Khilu, Kamala, Devi, Jamuna, Prakash, Mehta, Sangita, Surendra, Soni, Niru, Limbuj, Kusum, Dipa, Khanal, Anita, Hariraj. Okay, ल धेरैले कमेन्ट गर्नु भएको छ, सबै धन्यवाद दिन चाहन्छु। रिङ्कु, एलिना, सानी दुर्गा, ल मैले सेयर गरेँ सर भन्नुभयो, धन्यवाद कमललाई। अमर थापालाई सेयर गर्नुहोस् त, शारदा, आशिका, शोभा बुढा सबैले सेयर गर्नु है नाम पढेकोहरूले। निरु, नमिता, यमुनाले सेयर गरिदिनुहोस्, गङ्गा, उर्मिला, विष्ट, बसन्तीलाई सेयर गर्नु है पहिला। कल्पना चन्द ठकुरी, प्रेमबहादुर, रागिनी मगर, सुजन विष्ट बी लेख्नुभयो। ल प्रायको सी र बीमा झुकिनु भयो है, सी हो सर भन्नुभयो, अब यहाँ फेरि गलत हुन्छ सायद तपाईँको। अन्जना सुवेदी, ल ओके चेक गरौँ, हेर्नु अगाडि हेर्नुहोस् त ल के रहेछ, सी हो कि बी हो? ल हेर्नु, ओके हेर्नु त के रहेछ एन्सर यसको। ल चेक गर्नुहोस् कुन एन्सर रहेछ, हेर्नुहोस् त। नियम अनुसार अङ्क बदल्नु भन्नुभयो, निर्णय प्रदान गर्नु होइन, राम्रो नराम्रो छुट्याउनु होइन, मूल्यको लेखाजोखा गर्नु भने के हो? त मूल्याङ्कन भयो। मूल्याङ्कन र मापन साथीहरू फरक कुरा हुन् है, बुझ्नु परेको कुरा। मूल्याङ्कन र मापन भनेका बिल्कुल फरक कुरा हुन्। निर्णय प्रदान गर्नु, गुणलाई अङ्कमा बदल्नु, राम्रो नराम्रो छुट्याउनु, मूल्यको लेखाजोखा भनेको यो मूल्याङ्कन तपाईँले बुझ्नु पर्यो है। मूल्याङ्कन चाहिँ हो यो, मूल्याङ्कन। मापन भने अलिक फरक कुरा हो नि, गुणलाई अङ्कमा। जस्तै तपाईँको शरीरमा कति तापक्रम ज्वरो छ है, तापक्रम कति छ, के गर्छौँ? थर्मोमिटर राखेर हेर्छौँ नि, हो ठिक हो। त्यो के भयो? त्यो भनेको के गरेको हामीले? गुण। त्यसको गुणलाई हामीले के गर्यौँ? हाम्रो शरीरको तापक्रम भने गुण, त्यसलाई के गर्यौँ हामीले? कतिमा चेक गर्यौँ त भन्दाखेरि अब 98, 98.5, 99, 100 कति छ, त्यसलाई के गर्यौँ? गुणलाई अङ्कमा कन्भर्ट गर्यौँ। त्यो के हो त? मापन हो। त्यो भनेको चाहिँ मूल्याङ्कन होइन। ज्वरो मापन गर्ने हो नि त, ज्वरो नाप्ने होइन। ओके, ठिक छ। राम्रो नराम्रो छुट्टिन्छ पछाडि, मूल्याङ्कन गरे पछाडि राम्रो नराम्रो छुट्टिन्छ, अनि हामी के गर्न सक्छौँ? त्यसलाई चाहिँ निर्णय डिसाइड गर्न सक्छौँ, whether it is right or wrong। साथीहरू, त्यो ठिक हो होइन, कुनलाई एक्सेप्ट गर्ने कुनलाई रिजेक्ट गर्ने, what will be accepted, what will be rejected, right? त्यसैले मापन भनेको रहेछ गुणलाई अङ्कमा बदल्नु। ल ओके, ल बी एन्सर दिने साथीहरूको एन्सर मिलेको छ है, तपाईँहरूलाई धन्यवाद। बाँकीले करेक्सन गर्नुहोला, मिलाउनु होला। साथीहरूको सेयर अलिक पुगेन, व्यापक सेयर गरौँ न, खोइ किन यस्तो अल्छी गरेको? तपाईँले सेयर गरिदिनु त हो नि, तपाईँ पैसा खर्च हुँदैन साथी, एक रुपियाँ पनि, एक केही पनि जाँदैन। सेयर गरिदिनुहोस् ल, मात्र सेयर गरे हुन्छ हामीलाई, ल अरू केही पनि गर्नु परेन। कमेन्ट गरिदिनुहोस्, लाइभ हेरिदिनुहोस्, नयाँ ज्ञान सिकिदिनुहोस्, हामीलाई यति भए पुग्छ। तपाईँहरूको ऊर्जा, तपाईँहरूले हामीलाई ऊर्जा दिनुहुन्छ, तपाईँहरूकै सहयोगको लागि हामी यति गरिरहेका छौँ। त्यसैले सेयर गर्न अल्छी नगरौँ है।
ल ओके, आजको लागि क्वेसन नम्बर 6 चेक गरौँ त, क्वेसन के रहेछ? मैले सुरुमै गरेँ, निरु धामी भन्नुभयो, धन्यवाद। परीक्षा र मूल्याङ्कन, फेरि आयो कुरा परीक्षा र मूल्याङ्कन है। जमुना भट्टराई, फरक पर्ने फरकहरू तलका मध्ये कुन ठिक छैन? हेर्नु है, कुन ठिक छैन भनेको छ नि, कुन चाहिँ ठिक छैन भनेको छ? ठिक छैन। तिनवटा ठिक छन्, एउटा ठिक छैन। ल पढ्नुहोस् त अप्सनहरू। परीक्षा शैक्षिक कार्यक्रमको अन्त्यमा हुन्छ, हेर्नु है, अन्त्यमा हुन्छ, अन्त्यमा हुन्छ। मूल्याङ्कन शैक्षिक कार्यक्रमसँगै गरिन्छ। ठिक हो कि होइन कमेन्ट गर्नु ल। प्राय प्राय अगाडिपट्टि शब्द हेर्नुहोस् नि, झुक्क्याउने के हो? शब्दले हो साथीहरू, शब्दले हो नि। हामी के गर्छौँ? शब्दले झुकिन्छौँ। परीक्षा बाह्य व्यक्तिहरूबाट लिइन्छ भने मूल्याङ्कन विद्यालयका सम्बन्धित शिक्षकबाट गरिन्छ। ठिक हो कि होइन? हो भने यो अप्सन भएन, होइन भने अप्सन हो। ओके, डिसिजन is yours. परीक्षा विश्वसनीय हुन्छ भने मूल्याङ्कन विश्वसनीय हुँदैन। हेर्नु है, चेक गर्नु, यहाँ यसो शब्दहरू हेर्नु, शब्दहरूमा खेलाएको हुन्छ कि शब्दहरू साथीहरू। अप्सन सबै उस्तै उस्तै लाग्छ विद्यार्थीलाई, सबैसँग झुक्याइदिने हो। परीक्षा सामयिक हुन्छ भने मूल्याङ्कन निरन्तर चलिरहन्छ। ल ओके, अब हेर्नुहोस् त मलाई तपाईँहरूले के कमेन्ट गर्नुभयो म हेर्छु। प्रकाश, शोभा, राकेश, सोनी कान्छी 100% डी भन्नुभयो। साथी कहिलेकाहीँ 100% पनि फेल खान्छ। ल म तपाईँहरूलाई भन्ने अहिले चाहिँ उपाध्याय कृष्ण, सुनिता, कविता, पुनम, अझै कमेन्ट गर्नुहोस् त। रिङ्कु, गङ्गा, नरेन्द्र, फिलु, सजना, युवराज घिमिरे, कमला जोशी, अझै अझै अगाडि जाउँ साथीहरू। निरु, जमुना भट्टराई। ल ओके, अब चेक गरौँ ल कुन रहेछ, म हेर्छु है। यसको एन्सर चेक गर्छु म, तपाईँ आफै भन्नु हेर्नु होला। ओके, हेर्नुहोस् त कुन कुन एन्सर सही छ। ल हेर्नुहोस् कुन चाहिँ एन्सर रहेछ सही, ठिक छ। नरेन्द्र बोहरा 100% सी, रिसु आले मगर, राजेश मेहता बी, निर्मला सावत यस लेख्नुभयो। यस भने के हो नानी, मैले बुझेन, अलिक क्लियर लेख्नु होला। हेर्नु त के रहेछ, अब तपाईँले बुझ्नुभयो होला यसको एन्सर है। ठिक छ, के रहेछ भन्नुहोस् ल। है कुरा यति हुन्छ, परीक्षा विश्वसनीय हुन्छ, किन हुँदैन मूल्याङ्कन विश्वसनीय हुँदैन? ल मूल्याङ्कन चाहिँ विश्वसनीय किन हुँदैन? हुन्छ नि, परीक्षा पनि विश्वसनीय हुन्छ, मूल्याङ्कन पनि राम्रोसँग गरिएको छ भने विश्वसनीय हुन्छ है त साथीहरू। परीक्षा र मूल्याङ्कन विश्वसनीय र वैधता उच्च हुन्छ, राइट। कमल भूषाल सरको लिङ्क सेयर प्लिज। ओके ल ठिक छ। हेर्नु त, परीक्षा शैक्षिक कार्यक्रमको अन्त्यमा, ठिक हो नि होइन र? नर्मल्ली परीक्षा के हुन्छ? एउटा शैक्षिक सत्रको अन्त्यमा परीक्षा गरिन्छ र मूल्याङ्कन के गरिन्छ? कार्यक्रम सँगसँगै गरिन्छ, ठिक हो। गरिरहन्छ, मूल्याङ्कन त भइरहन्छ नि। विद्यार्थी स्कुल आइरहेको, विद्यालय आइरहेको हुन्छ, हामी के गर्छौँ? मूल्याङ्कन गरिरहन्छौँ है। जमुना भट्टराई, प्राय परीक्षा, परीक्षा प्राय, प्राय है, प्राय लेखाएको छ नि, शब्द हेर्नु न, प्राय बाह्य व्यक्तिबाट हुन्छ भने मूल्याङ्कन के गरिन्छ? आफ्नै पढाएका शिक्षकहरूले मूल्याङ्कन गर्छ नि। एक दिन हेरेर कसरी थाहा हुन्छ मूल्याङ्कन साथीहरू? के गरिन्छ मूल्याङ्कन गर्नको लागि त? आज पनि भोलि पनि पर्सि उसको हरेक व्यवहार हेरे पछाडि मात्रै मूल्याङ्कन गरिन्छ। ल हेर्नुहोस् है, परीक्षा सामयिक भन्नुहोस् त, सामयिक भनेको के हो? सामयिक भनेको के हो? निश्चित अवधिलाई हामी के भन्छौँ? निश्चित अवधि भनेको के हो? अवधि भनेको सामयिक हुन्छ भने मूल्याङ्कन के हुन्छ? वर्षैभरि भइरहन्छ, आज भोलि पर्सि जहिले पनि मूल्याङ्कन भइरहन्छ। अनि गुरु परीक्षा बाह्यबाट हुँदैन हो यमुनाजी, कुरा यही छ। हेर्नु प्राय तपाईँहरूले के गर्नु पर्यो? शब्द हेर्नु, शब्द प्राय भने के हो? धेरै जसो, प्राय, सधैँ होइन नि त। ओके ल अब जान्छौँ हामी आजको लागि नेक्स्ट क्वेसन 7 नम्बर। टाइम अलिक बढी गइसक्यो, अलिक फास्ट गरौँ है।
ओके, क्वेसन नम्बर 7 स्क्रिनमा सेयर भइसकेको छ। सबै साथीहरूले पेजलाई पनि सेयर गर्नुहोला। प्रमाणिक परीक्षा र शिक्षक निमित्त परीक्षा हो। ओके, हरिराज कुशवाहा। कक्षा कोठामा विविधता व्यवस्थापन गर्नुपर्ने कारणहरूमा देहाएको कुन महत्त्वपूर्ण, देहाएको मध्ये कुन महत्त्वपूर्ण छ? चाहिँ राम्रोसँग हेरिनेछ। यस सुजन विष्ट अलि हेर्नु पर्यो साथी। विद्यार्थीहरूमा भएका विशेष गुणहरूको पहिचान गर्न, कक्षा कोठामा समन्वयिक ढङ्गबाट सिकाइको अवसर सुनिश्चित गर्न, कमजोर विद्यार्थीका लागि बढी र जान्ने विद्यार्थीका लागि कम सिकाइको अवसर सृजना गर्न, विभिन्न भाषा तथा संस्कृतिको जगेर्ना गर्न। कमेन्ट गर्नु साथीहरू सबैले। 7 लेख्नु है। 7 को यमुना बी, ममता बी, सरोज, अनिता, सङ्गीता, शर्मिला, ममता, नितु र ढिल भन्नुभयो है, नम्रिता, सीता, लिम्बोज, हरिराज, जानुका, अनिता, खिलु, निरा, विष्ट बसन्ती, निरूपा, अन्जु, कमला, सानी, जमुना, इन्द्रेणी कान्छी, खनाल सरु, देवी देवकोटा, लोकसेवा तयारी, कविता विक, करिश्मा ठकुरी, तुलसा, प्रकाश मल्ल ठकुरी, सीता खुलाल। ओके, ल मिक्स एन्सर आइरहेको साथीहरू। राकेश चौधरी, एलिना उप्रेती, मुना मगर 7 को बी भन्नुभयो। साथ सबैले मुना बी सेयर गर्नु है मुना। सपना चौधरी, सजना ढकाल, निरु धामी, शान्ति धमला, खै शान्ति सेयर गर्नु त, नरेन्द्र रोकाया, रामेश्वर। ओके, ठिक छ। ल पहिला अब चाहिँ हामी एन्सर चेक गर्छौँ है। हेर्नुहोस् त कुन चाहिँ एन्सर सही छ यसको एकपटक। ल हेर्नुहोस् कुन एन्सर ठिक रहेछ। विविधता व्यवस्थापन भने पछाडि हेर्नु है के रहेछ। कक्षा कोठामा विविधता व्यवस्थापन गर्नुपर्ने कारणहरूमा देखाएको मध्ये कुन चाहिँ महत्त्वपूर्ण हेर्नु त, सबै ठिक छन् है। यसको अर्थ त्यो मध्ये पनि के साथीहरू के हुन्छ, महत्त्वपूर्ण बढी हुन्छ नि। जस्तै एउटा बिरामी भएको मान्छेलाई औषधि पनि चाहिन्छ, नर्मल्ली हामी किताब पढ्नेलाई किताबहरू पनि चाहिन्छ, खानेकुरा पनि चाहिन्छ, तर कुन चाहिँ महत्त्वपूर्ण छ भन्ने हुन्छ है साथीहरू। ए मुनाले के लेख्नुभयो आज प्रश्न ठ्याक्कै लोकसेवा जस्तै छन् है। ठिक छ ल, ओके। हामीले गर्न खोजेको नि यही हो। प्रश्न हामी के गर्छौँ, एकदम ल्याउँछौँ कम्पिटेटिभ तपाईँहरूको लागि खोजी खोजिकन तयारी गरेर घन्टौँसम्म घोत्लिएर। त्यसैले तपाईँहरूले यो निःशुल्क रूपमा प्राप्त भइरहेको लाइभ हेर्नुहोला है, कमेन्ट गर्नुहोला, सेयर गरिदिनु होला। ठिक छ, अगाडि हेर्नुहोस् त। अब हेरौँ विद्यार्थीहरूमा भएका विशेष गुणको पहिचान गर्न। यो त अलिक खासै भएन नि एन्सर है। विशेष गुण पहिचान गर्नको लागि विविधता व्यवस्थापन किन गर्नु पर्यो र? अर्को, कमजोर विद्यार्थीका लागि बढी र जान्ने विद्यार्थीका लागि कम सिकाइको अवसर सृजना गर्न होइन। कक्षा कोठामा सबैले पढ्नुपर्ने हुन्छ, सबैले सिक्नुपर्ने हुन्छ, राइट? मिल्यो सर, कविता ठकुरीले भन्नुभयो, सोनी कान्छी। विभिन्न भाषा र संस्कृति जगेर्ना गर्न पनि भएन। अन्तिममा कक्षा कोठामा समन्वयिक, समन्वयिक भनेको थाहा छ, सबैलाई न्याय गर्ने भनेको, सबैलाई न्याय। कक्षा कोठामा बाहुन, छेत्री, नेवार, गुरुङ, हिमालबाट, पहाडबाट, तराईबाट, विभिन्न धर्म मान्ने हिन्दू, क्रिस्चियन, मुस्लिम सबै हुन्छन् है। कोही अलिकति कान कम सुन्ने होला, कोही आँखा अलिकति कम देख्ने होलान्, हो कि होइन? ती धेरै प्रकारका व्यक्ति व्यक्तित्वहरूको लागि न्याय दिनुपर्छ। समन्वयिक भयो कि भएन? ढङ्गबाट सिकाइ सुनिश्चित गर्ने। कसैले नेवारी नेपाली नबुझ्ला, नेवारी बुझ्ला, कसैले तामाङ बुझ्ला, हो यी कुराहरू हुन्छन्। सबैको लागि चाहिँ सिकाइको सुनिश्चितता गर्नको लागि के चाहियो? विविधता व्यवस्थापन गर्नु पर्यो साथीहरू। ठिक छ त? केही भए तपाईँहरूले कमेन्ट लेख्नु, कमेन्ट गर्नुहोस् है, म भनिदिन्छु, थाहा भएसम्म सिकाउँला। ओके, आजको लागि क्वेसन नम्बर 8, राष्ट्रिय पाठ्यक्रम प्रारूप 76 ले कति कक्षासम्म एकीकृत पाठ्यक्रम लागू गर्ने व्यवस्था गरेको छ? हेर्नुहोस् त ल, अलि क्वेसन अलिक सजिलो होला तपाईँहरूको लागि। बाल विकास कक्षा 5 सम्म, अलिक फास्ट जाउँ न। ओके, मुना मगर भर्खर कमेन्ट हजुरको आयो, पहिलो कमेन्ट आयो। कक्षा 1 देखि 8 सम्म, कक्षा 1-3 सम्म, कक्षा 1-5 सम्म। ल कमेन्ट गर्नुहोस् त। ल मुना मगर कमेन्ट गर्नुहोस् फास्ट, अलिक अगाडि जाउँला। सीतापन्थी, खनाल, खनाल सरु, शर्मिला, ममता, लोकसेवा, नम्रिता, खिल, प्रेम, नितु, यमुना, चन्द, खिलु, शान्ति, राकेश, सरस्वती, विष्ट बसन्ती, राजेश मेहता, जानुका, ललित, विनिता, शर्मिला, सीता, नितु, रमा, सुजन, सीता उपाध्याय, निरुधामी, जमुना भट्टराई। ठिक छ, ल के म अगाडि बढेँ है त। अब अनिता, एलिना, राधिका, इन्द्राणी कान्छी, सोनी कान्छी, ल सोनी कान्छी, इन्द्राणी कान्छीहरू धेरै आछन्। प्रकाश लामिछाने, सुनिता खाती सिके। ओके, ल हेर्नुहोस् त, यसको आन्सर के चेक गरौँ है। आन्सर हेर्छु पहिला म। ल हेर्नुहोस्, यो अलिक तपाईँहरूको लागि सजिलै थियो होला क्वेसन है। अहिले के भएको छ, अहिलेको पाठ्यक्रमले 1-3 सम्म एकीकृत पाठ्यक्रम लागू गरेको छ। एकीकृत पाठ्यक्रम भनेको अन्तर्विषयक, अन्तर्विषयक हो कि होइन? बहुविषयक, अन्तर्विषयक, बहुविषयक भनेको छ। 1-3 सम्म, 3 सम्म विषयहरू छन्, धेरै विषयहरू एउटा मर्ज गरेको छ। एउटा विषय अर्को विषयसँग मिलेका हुन्छन्, ओभरल्यापिङ खप्टिएका हुन्छन् है। बाल विकास कक्षा 5 सम्म होइन, कक्षा 1-8 सम्म छैन, 1-5 सम्म पनि छैन, 1-3 सम्म अहिले के गरेको छ? अन्तर्विषयक र बहुविषयक, राइट? अन्तर्विषयक र बहुविषयक, बहुविषयक भनेर पाठ्यक्रम लागू गरेको छ। अहिले राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले त्यो अहिले विद्यालयमा लागू भइसकेको छ। ल सम्पूर्ण साथीहरूले यसलाई सेयर गरिदिनुहोस् है। साथीहरूलाई कमेन्टमा मेन्सन गरेर क्लासको लागि बोलाउन सक्नुहुन्छ तपाईँहरूले। राधिका थारू, राधा थारू, कविता विक, सुशीला उपाध्याय, ओके, ल सबैले सेयर गरिदिनु होला। ल हामी जान्छौँ आजको लागि क्वेसन नम्बर 9। पूर्ण निरन्तर हो, एकदम मुना मगर हो। निरन्तर भनेको निरन्तर मूल्याङ्कन है, निमु भन्छ यसलाई, मल्टी सब्जेक्ट हो। 1-8 कुन हो सर? 1-8 को चाहिँ अहिले 1-8 मा चाहिँ भन्दा पनि 1-3 1-8 भन्न मिलेन अहिले, 1-8 ठ्याक्कै भन्दा चाहिँ त्यो आधारभूत तह भयो राजेश मेहता। अब 1-3 सम्म चाहिँ निमु जान्छ, 4 देखि 8 सम्म 50% आन्तरिक मूल्याङ्कन, 50% लिखित परीक्षा हुन्छ है राजेश मेहता। ल ओके, एकछिन होल्ड गरौँ गुरु भन्नुभयो, सेयरको लागि होल्ड गर्नु परेन। यमुना आचार्य, तपाईँहरू बुझ्ने हुनुहुन्छ, भोलि पर्सि शिक्षक बन्ने दौडमा होमिनु भएको छ होइन, तपाईँहरू रेस गर्दै हुनुहुन्छ, सेयर गर्न किन गर्नु पर्यो कन्स्याई? मनोविज्ञानको अर्थ मस्तिष्कको विज्ञान कुन कारणले अस्वीकृत भयो? पहिलो अप्सन शरीर विज्ञानको हाँगा मात्र भएकोले, चेतन र अचेतन बीचको फरकका कारणले, मनको अध्ययन गर्न नसकेकोले, आत्माको अवस्थिति सम्बन्धी दुविधाले। हेर्नु त मनोविज्ञानको अर्थ। ल साथीहरू सबैले कमेन्ट गरिदिनुहोस् त 9 नम्बरको लागि। मनोविज्ञानको अर्थ मस्तिष्कको विज्ञान है, आत्माको विज्ञान, मन वा मस्तिष्कको विज्ञान, चेतनाको विज्ञान, व्यवहारको विज्ञान भनिन्छ है। ल यमुना आचार्यजीले कमेन्ट गर्नु, नौ बी, सोनी, राधिका, शर्मिला बास्तोला बी, ओके, शान्ति धमला बी, कविता बी कवि, अन्जु, कविता ठकुरी लेख्नुभयो, युवराज घिमिरे सुई, सुशीला उपाध्याय, एलिसा, दिपालाई बोलाउनु भयो, दिपाजी आउनुहोस् है, खिलु घतानी, ओके, अन्जु थारू, सरस्वती आचार्य, सजना, करिश्मा ठकुरी, अझै कमेन्ट जाओस् त, जमुना भट्टराई, ओके ओके, सबै साथीहरूले कमेन्ट गर्नु है। जमुना भट्टराई हामीलाई 200 भन्दा बढी लाइभ हेर्दै हुनुहुन्छ, सबैले कमेन्ट गर्नुहोस्, सेयर गरिदिनुहोस्। जमुना भट्टराई, आशिका चन्द नौकोटी लेख्नुभयो। सर दिवा खाजा कार्यक्रम अहिले 1-5 सम्म छ है, 1-6 सम्म बढाएको थियो मुना मगर, अहिले 1-5 सम्म मात्रै दिवा खाजा कार्यक्रम छ। अहिले कतिपय पालिकाहरूले पैसा अलिअलि बढाएका छन्, होइन भने नेपाल सरकारले क्लास भएको दिनको 15 रुपियाँको दरले प्रति विद्यार्थी 15 को दरले विद्यार्थी खाजा, दिवा खाजा प्रदान गरेको छ। पालिका पछि नियम चाहिँ फरक हुन सक्छन्, कुनै कुनै पालिकाले बढाइदिएको छ, जस्तै काठमाडौँ महानगरले चाहिँ अलि बढाएको छ। आशिका चन्द झुक्कियायो, मिनु शर्मा, ल के हेर्नु है, अलिकति झुक्क्याउने छ। लोकसेवा हो कि जस्तै हो परीक्षा, अहिले त शिक्षक सेवा आयोग पनि बिस्तारै कडा कडा भएर गइरहेछ। चुमिकला पुन, प्रकाश लामिछाने, धेरैले कमेन्ट गर्नुभयो, तर मलाई दुःख लाग्यो, धेरैको एन्सर गलत छ। अनुज चौधरी सी, ओके। ल हेरौँ अब के रहेछ एन्सर है। ल साथीहरू हेर्नुहोस् त के रहेछ एन्सर। ल ल हेर्नुहोस्, मनोविज्ञानको अर्थ मस्तिष्कको विज्ञान, चेतन र अचेतन बीचको फरक कारणले होइन, आत्माको अवस्थिति सम्बन्धित विद्यालय होइन। आत्मा कुन ठाउँमा हुन्छ भन्ने होला होइन, यो मनको अध्ययन गर्न नसकेकोले हो नि त। मान्छेको मनको अध्ययन कसरी गर्ने साथीहरू, थाहा हुन्छ र तपाईँको मनमा के छ, मेरो मनमा के छ, वास्तवमा अध्ययन गर्न चाहिँ गाह्रै छ है मान्छेको मन। वैज्ञानिकहरूले सबै अङ्गहरू अध्ययन गरेर अब मागेर दिमाग अझै पनि के छ, दिमागहरूको अध्ययन गर्न दुविधा छ नि। ओके, राइट एन्सर के हो? शरीर विज्ञानको हाँगा मात्र भएकोले। हेर्नु है, शरीर विज्ञानको हाँगा मात्रै भयो, मस्तिष्कको होइन। राइट।
दिवा खाजा प्रोग्राम कति कक्षासम्म छ भन्दै थियो, रिप्लाई दिनु।
यस, ओके, ठिक छ साथीहरू। ल हेर्नु त, अब मनोविज्ञानको अर्थ आत्माको विज्ञान। पहिला के आयो भन्दाखेरि आत्माको विज्ञान भन्ने आयो है साथी। सुरुमा आत्माको विज्ञान भन्ने आयो, त्यस पछाडि मन वा मस्तिष्क भन्ने आयो, राइट? मन वा मस्तिष्क, मस्तिष्कको भन्ने आयो। हेर्नु त, आत्माको, मन वा मस्तिष्कको। कस्तो लाग्छ कि हामी जेरोबाट स्टार्ट गरेछौँ। किन र साथी, यस्तो सोच्नु पर्दैन है, तपाईँहरू धेरै जान्ने हुनुहुन्छ, मात्र आफ्नो ज्ञानको दायरा बढाउनु होला। राजेश मेहताजी, हामी जेरोबाट स्टार्ट गरेछौँ, सबैको स्टार्टिङ जेरो नै हुन्छ, बिस्तारै अगाडि बढ्ने हो। सबैले जानेर सिकेर कसैले पनि आएको हुँदैन, बिस्तारै पढ्दै पढ्दै अगाडि जानुहोस्, आफै सिक्दै गइन्छ। ज्ञानको दायरालाई बढाउनु होला तपाईँले है राजेश मेहता। र अन्त्यमा के भन्यो नेक्स्टमा, अब चेतनाको विज्ञान भनियो है, चेतना भनियो, त्यो पनि अस्वीकृत भयो। अहिले के भनिन्छ? व्यवहारको विज्ञान भनिन्छ। हेर्नुहोस् है, तपाईँलाई यहीँबाट अरू कतिवटा क्वेसन बनाउन सकिन्छ। जस्तै मनोविज्ञानको अर्थ सुरुमा के भनियो? आत्माको विज्ञान, मन मस्तिष्क विज्ञान, चेतना, व्यवहार। अहिले लेटेस्ट के भनिन्छ? यस्ता क्वेसनहरू यहीँबाट धेरैवटा क्वेसनहरू बनाउन मिल्छ। ठिक छ। ल कमल लिम्बू, चन्द्रिका साई, सेयर गरिदिनुहोस् है। सुरुमा के को विज्ञान बनियो? मनोविज्ञान भनेको आत्माको विज्ञान हो, यसलाई पनि अस्वीकृत भयो। दोस्रो भनियो मन वा मस्तिष्क विज्ञान, त्यो पनि के भयो? अस्वीकृत भयो। कारण यहाँ छ है, हेर्नु कारण यहाँ छ। अरू पछि भनियो चेतनाको विज्ञान, र अहिले भनिन्छ मनोविज्ञान भनेको व्यवहारको विज्ञान हो है साथीहरू। ल चिप्लिन्छ, केही भएन, चिप्लिन्छ, तर के गर्नु पर्यो? त्यो चिप्लाइलाई अब नेक्स्ट टाइमबाट करेक्सन गर्दै गर्दै जानु पर्यो। सबै साथीहरूले सेयर गरिदिनुहोस् त, एक एक सेयर गरिदिनुहोस् है। म गएँ नेक्स्ट क्वेसनमा। व्यक्तिको चौतर्फी व्यक्तित्व विकास गर्नु भनेको शिक्षा हो। यो अर्थ शिक्षाको कुन अर्थसँग सम्बन्धित छ? ल साथीहरूले कमेन्ट गरिदिनुहोस् त। व्यापक, वास्तविक, शाब्दिक, माथिका सबै। ल ओके, ल म कमेन्ट पढ्छु अब एकछिन, सबैले हेर्नुहोस् त, कमेन्ट गर्नुहोस्। ल हामी प्रत्येक दिन बेलुकी 6 बजे तपाईँहरूसम्म आउँछौँ। ममता तामाङले ए, कमला जोशी ए, शर्मिला नेउपाने ए लेख्नुभयो। अझै कमेन्ट गरौँ त। राजेश मेहता ए, उपाध्याय कृष्ण ए, अन्जु थारू ए, जानुका पोखरेल ए, दिल सरस्वती, शान्ति, किलु, लोकसेवा, युवराज, अनिता, विनिता, लिम्बोस, विनिता, ललिता खतिवडा। ओके, सीता, खिलबहादुर, मुना, निरु, सानी, अभिप्रीति, इन्द्रेणी कान्छी, नम्रिता, सुरेन्द्र, रमा दवाडी। ओके, ल आशिका चन्द व्यापक लेख्नुभयो। एकछिनमा हामी हेरौँला अहिले वास्तविक अर्थ हो कि व्यापक के रहेछ है। ल के दिपा, सुनिता, सुजन विष्ट, ल साथी सेयर गर्नु, सुजन शोभा बुढाथोकी सेयर गर्नु होला है। ए लेख्नुभयो उहाँले पनि। त यसको एन्सर हेर्नुहोस् त के रहेछ, व्यापक अर्थ, वास्तविक अर्थ, माथिका सबै शाब्दिक अर्थ। ल के हेर्नुहोस् त के रहेछ, वास्तविक अर्थ। यसको एन्सर हो वास्तविक अर्थ, शिक्षाको वास्तविक अर्थ, शिक्षाको व्यापक अर्थ। ल हेर्नुहोस् अब व्यक्तिको चौतर्फी विकास गर्नु भने चौतर्फी विकास गर्नु भनेको वास्तवमा शिक्षा हामी किन लिन्छौँ हेर्नुहोस् त। धेरै आन्सर आज गलत गर्नु भएको छ है। तपाईँलाई क्वेसन गाह्रो भएको हो कि के भएको हो कि पढाइ पुगेन साथीहरू है। पढाइ अझै व्यापक बनाउनु पर्छ। यो अर्थ चाहिँ वास्तविक अर्थ हो, पढाइलाई अझै व्यापक गराउन आवश्यक देखिरहेको छु मैले। ठिक छ। शब्द हामी के गर्छौँ, शब्दमा खेल्छौँ, शब्द शब्दमा खेल्छौँ। चौतर्फी विकास, वास्तवमा शिक्षा भनेकै व्यक्तित्व विकास गर्नु हो। यो वास्तविक अर्थ हो है साथीहरू, वास्तविक अर्थ हो। ठिक, यो हुने कुरै भएन, सकिहाल्यो, रिजेक्ट। शाब्दिक हुने कुरै भएन। शाब्दिक भनेको के हो, शब्दको अर्थ निकाल्ने भनेको के हो। ल करिश्मा ठकुरी मिल्यो, धन्यवाद तपाईहरुलाई मिलाउनु भएको छ। ठिक छ। शाब्दिक अर्थ हुनै होइन। तपाईहरुलाई झुकिनुहुन्थ्यो होला व्यापक र वास्तविकमा। व्यापक अर्थ किन भएन? व्यापक भनेको के हो भन्दाखेरि जन्मेदेखि नमरेसम्म सबै क्षेत्र ओगट्ने भनेको व्यापक अर्थ। सर हजुरको जब गर्नुहुन्छ, के जब गर्नुहुन्छ? म टिचर हो, शिक्षक, युवराज घिमिरे, म शिक्षक हो। ओके, ल सर्वाङ्गीण परिपूर्ण, पूर्णता प्राप्त, वास्तविक अर्थ। सोनी कान्छी, ल हेर्नुहोस् है, वास्तविक अर्थ सर्वाङ्गीण विकास भनेको छ नि, यसको अर्थ के हो त भन्दा चौतर्फी विकास, राइट? त्यहाँ लेख्नुभयो कमेन्टमा ल सर्वाङ्गीण विकास, सर्वाङ्गीण विकास। सर्वाङ्गीण भने पछाडि के आयो त भन्दा वास्तविक अर्थ आयो नि, पूर्ण, परिपूर्ण भन्ने आयो नि, राइट? पूर्ण, परिपूर्ण, पूर्ण, ल हेर्नुहोस् परिपूर्ण। ल के, ल यसरी चाहिँ वास्तविक अर्थ हुन्छ। युवराज घिमिरे बुझ्नुभयो। ल के सोनी कान्छी, सुशीला उपाध्याय। त्यसैले क्वेसनलाई के गर्नु पर्यो, गहिरोसँग हेर्नुहोस् है। शिक्षा विषय यस्तै छ बुझ्नलाई। चन्द्रिका शाही बी लेख्नुभयो। ओके, मैले एन्सर भनिसकेँ। चन्द्रिका सेयर चाहिँ गरिदिनु चन्द्रिका। ल म नाम पढ, तपाईँको नाम पढिरहेको छु। आजको लागि नेक्स्ट क्वेसन हेर्नु सबैले, स्क्रिनमा सेयर भइसकेको साथीहरू। शोभा के बी लेख्नुभयो। अनुभवको परिणामबाट व्यवहारमा आउने परिवर्तनले सिकाइ देखाउँछ, यो कसको भनाइ हो? ल हेर्नुहोस् त, भनाइ चाहियो अब कसले भन्नुभएको यो त यस्तो कुराहरू त के हुन्छ, अन्दाज गरेर हुँदैन कि झटारो हान्नु पर्यो, होइन भने पढ्नु पर्यो, राइट? सुरज थापा बधु मेनु, ल आज उहाँको फर्स्ट कमेन्ट देखेँ बधुको, मैले जति नाम पढिरहेको थिएँ आज फर्स्ट देखेँ। ल भन्नुहोस् त, चारवटा अप्सन छ, स्किनर, गेटे, वुडवर्थ, क्रोनब्याकको रहेछ। 11को बी लेख्नुभयो, लोकसेवाले ई लेख्नुभयो। साथी ई भन्ने यहाँ छैन है, अप्सनै छैन। ममता उपाध्याय कृष्ण लोकसेवा तयारी, जमुनाले ए, यमुना, सत्य, शर्मिला, नितु राई। ल नितु राईको फर्स्ट कमेन्ट देखेँ मैले अहिले। अझै साथीहरू कमेन्ट गरौँ त। ल सुरेन्द्र, सानी, देविका, बबिता, लिम्बू, जानुका, खिलु, तारा, शान्ति, अन्जु, विष्ट, ललिता, एलिना, निरु, ओके, इन्द्रेणी कान्छी। अझै अझै साथीहरू कमेन्ट गरिदिनुहोस् त। सरस्वती आचार्य, एलिना, अन्जु, उर्मिला, सोनी कान्छीले अहिले फेरि कमेन्ट गर्नुभएको छ। दिपा चौधरी, सरु रिजाल, सपना चौधरी, सुजन विष्ट, शोभा बुढाथोकी, रमा दवाडी, नम्रिता, पुनम,
खाली नम्बर।
सुरज थापा, ओके। ल अब हेर्नु त यसको आन्सर के रहेछ, म चेक गर्छु है साथीहरू। ल ओके, ल हेर्नुहोस् त कुन एन्सर रहेछ, क्रोनब्याक है।
के भनेको छ? अनुभवको परिणामबाट व्यवहारमा आउने परिवर्तन त्यो सिकाइ हो। सिकाइ त लर्निङ। कसले भन्नुभएको हो यो? क्रोनब्याकले दिएको परिभाषा है। यस्ता कुराहरू गेस गरेर हुँदैन, त्यो त पढ्नै पर्ने हुन्छ। यमुना आचार्य 11 को डी लेख्नुभयो, 100% राइट। डी भनेको 100% हो। अब हेरौँ हामी स्किनरले के भन्नुभएको छ त। स्किनर, गेटे है, गेटे, वुडवर्थ। प्रकाश लामिछाने के लेख्नुभयो? अनुभवबाट भएपछि Goethe pass, get pass. Okay right. Sujan Bista D लेख्नुभयो। सोनी कान्छी सरी क्रोनब्याक भन्नुभयो। ओके, क्रोनब्याक त्यसको चाहिँ राइट एन्सर हो। साथी सबैले सेयर गरौँ है, तपाईँको सेयर पुगेन, अलिक व्यापक सेयर गरिदिनुहोस् त ल। अब आयो स्किनरले के भन्नुभएको छ? स्किनरले हेरौँ त, व्यवहारको आर्जनमा प्रगतिको प्रक्रिया है, व्यवहारको आर्जनमा प्रगतिको प्रक्रिया के भयो? सिकाइयो भनेको छ है। यो कसले भनेको? स्किनर, बीएफ स्किनरले दिएको परिभाषा भयो साथीहरू। ओके, अझ हेरौँ के भनेका छन् गेटेले। अनुभव तालिमबाट व्यवहारमा परिवर्तन, अनुभव तालिमबाट व्यवहारमा परिवर्तन भनेका छन् है गेटेले। ठिक छ। अब आयो वुडवर्थ, हेर्नुहोस् त उहाँले के भन्नुभयो? वुडवर्थले के भनेका छन्? नयाँ ज्ञान नयाँ प्रतिक्रियाहरू प्राप्त गर्ने प्रक्रिया। त नयाँ ज्ञान, नयाँ ज्ञान प्रतिक्रियाहरू प्राप्त गर्ने प्रक्रिया के भनेको त? वुडवर्थ दिएको परिभाषा। यसलाई के भनियो? सिकाइ भनियो साथीहरू। ठिक छ। ल जोशी कान्ति, चन्द्रिका शाही, ल सेयर गर्नुहोस् चन्द्रिका शाही। ल सबै हामीलाई लगभग 150 भन्दा बढी लाइभ हेर्दै हुनुहुन्छ, सबै साथीहरूले एक एक सेयर गरिदिनुहोस् है। मैले देखेर, व्यवहार देखेर मैले त स्किनर, अनुभव तालिम, गेटे। ओके ठिक छ। ल अगाडि बढेँ म। आजको लागि क्वेसन नम्बर 12 स्क्रिनमा सेयर भइसकेको छ, साथीहरूले कमेन्ट गर्नुहोस् त। ओके, गणित शिक्षणमा बढी उपयोगी विधि देखाएका मध्ये कुन हो? खोज विधि, सर्वेक्षण विधि, प्रदर्शन विधि, अभिनय विधि। Okay, same to you Punam Paudel. नयाँ नयाँ ज्ञान प्रतिक्रिया वुडवर्थ। ओके ठिक छ। गणित शिक्षणमा बढी उपयोगी विधि देखाएका मध्ये कुन? खोज, सर्वेक्षण, प्रदर्शन, अभिनय। एकदम फास्ट कमेन्ट गर्नुहोस्, टाइम हाम्रो सकिन आँटिसक्यो। 12 को ए लेख्नुभयो यमुना, शर्मिला नेउपाने सी। ओके, अझै अझै बेनिता, बबिता दास, उर्मिला लिम्बुज, एचएस जोशी, अन्जु उपाध्याय, शान्ति, लोकसेवा तयारी, बधु, सुशीला, अनिता पौडेल सी लेख्नुभयो, इन्द्रेणी कान्छी, तिलक खिलु, युवराज, दिपेन्द्र सोनी, नितु राई, राजेश मेहता, ललिता, यमुना, खिल, शोभा बुढाथोकी। ओके ल अब हेरौँ ल यसको एन्सर के रहेछ, अब चेक गर्छौँ हामी। खोज विधि हो कि सर्वेक्षण हो कि अभिनय हो कि प्रदर्शन हो? ठिक छ, कुन एन्सर सही रहेछ? गणित शिक्षणमा सबभन्दा बढी खोज विधि उपयोगी हुन्छ, राइट। खोज विधि बढी चाहिँ उपयोगी हुन्छ। किन भन्ने प्रश्न आउला। गणित शिक्षण भनेको नयाँ नयाँ कुराहरू खोजी गर्नुपर्छ है, इक्वेसनहरू सल्भ गर्नुपर्छ, त्यसलाई अभिनय गर्ने मिल्दै मिल्दैन, हुने कुरै भएन। अभिनय विधि कहाँ हुन्छ? प्राय कथा, एकाङ्की, नाटकहरूमा अभिनय विधि सुहाउँछ, सामाजिक नेपालीहरूमा सुहाउँछ। विज्ञान विषय पढाउन के हुनसक्छ? कुन हुनसक्छ? बेस्ट भने कुन हुनसक्छ? प्रदर्शन, डेमोन्स्ट्रेसन विधि हुन सक्छ है। सामाजिक भयो भने के हुन सक्छ? सामाजिक जनसङ्ख्या भयो भने सर्वेक्षण विधि हुन सक्छ। तर गणित शिक्षणमा चाहिँ खोज विधि उपयोगी हुन्छ साथीहरू। यसो विषय हेर्नुहोस्, विषयको गम्भीरता हेर्नुहोस् तपाईँहरूले आफै यसको चाहिँ सोनी कान्छी, बबिता, शान्ति, राधिका, सोनी कान्छी, हेउरिस्टिक भनेको खोज विधि हो, राइट, ठिक छ लेख्नुभयो। ल अब हामी जान्छौँ आजको लागि नम्बर 13 प्रश्न स्क्रिनमा सेयर भइसकेको छ, साथीहरूले कमेन्ट गरिदिनुहोस्।
सबैले कमेन्ट गरिदिनुहोस् त। मामला अध्ययनको प्रयोग सर्वप्रथम कसले गरेका हुन्? John Kepler, Lawrence Stenhouse, Kurt Lewin, Frederick Lippley. Frederick Lippley है। बधु मेनु बी, बबिता, निर्मला खड्का लेख्नुभयो। अझै अझै कमेन्ट गर्नु साथीहरू। ल, मामला अध्ययन, मामला अध्ययन हेर्नु, लोकसेवा, हरि कडायत, ममता सर इङ्ग्लिसमा कुन हुन्छ भन्नुभयो। एचएस जोशी, किलु, निर्मला, यमुना। अब इङ्ग्लिसमा धेरैवटा विधिहरू हुन सक्छन्, यही भन्छु होइन, लेक्चर विधि पनि हुन सक्छ इङ्ग्लिसमा है, सामूहिक छलफल विधि पनि हुन सक्छ। सरस्वती, सोनी, राजेश, इन्द्रेणी, सावित्री, करिश्मा, शबनम, रमा दवाडी, मिरा। ओके, ठिक छ। अब हामी यसको एन्सर चेक गर्छौँ के रहेछ है साथीहरू। ल के हेर्नुहोस् त कुन एन्सर ठिक छ। ल एन्सर कुन हो? फ्रेडरिक लिप्ले है। सही एन्सर भनेको फ्रेडरिक। मामला अध्ययनको सबभन्दा पहिला अध्ययन गर्ने सुरु गर्ने व्यक्ति को रहेछन्? फ्रेडरिक लिप्ले। लिपे पनि भनिन्छ काहीँ काहीँ, त्यो पनि लेखेको छ। ल हेर्नुहोस् त कुन कुन आयो एउटा। कुर्ट लेभिन्स, कुर्ट लेभिन्स भन्ने छ एउटा यहाँ। उनले के गरेका थिए? एक्सन रिसर्च, तपाईँलाई थाहा छ नि होइन, एक्सन रिसर्च भन्छ। एक्सन रिसर्चको सुरुवात गरेका थिए। रिसर्च है साथी, action research, RESEARCH, action research भन्छ नि हामी है, त्यसको चाहिँ उनले सुरुवात गरेका थिए। ल मामला अध्ययनको सुरुवात गर्ने व्यक्ति। इङ्ग्लिस लेक्चर is best भन्नुभयो सोनी कान्छी। लेक्चर पनि ठिक हो, लेक्चर मात्रै चाहिँ बेस्ट भन्नु तपाईँले मिल्दैन। अहिलेको समयमा चाहिँ लेक्चर विधिलाई बिस्तारै एभोइड गर्दै गइरहेको छ है सोनी कान्छी, त्यो पनि एउटा ठिकै हो, त्यो मात्रै चाहिँ भन्न मिल्दैन। ओके, नेक्स्ट क्वेसन आजको लागि सबैले कमेन्ट गरिदिनुहोस् त। विद्यार्थीहरूको सिप मूल्याङ्कन गर्ने सबभन्दा उपयुक्त विधि कुन हो? निरीक्षण, अवलोकन, लिखित परीक्षा, मौखिक अन्तर्वार्ता। ल ओके, एकदम फास्ट कमेन्ट गरिदिनुहोस् त। विद्यार्थीहरूको सिप मूल्याङ्कन गर्ने सबैभन्दा उपयुक्त विधि कुन हुन्छ होला? क्वेसन नम्बर 14 लेख्नु है, अनि हेर्छु म। उपेन्द्र, नोबेल विष्ट, ओके नोबेलजी, अस्मिता ठाकुर, ल 14 को बी, यमुना आचार्य अवलोकन भन्नुभयो, कमला टाढी, ममता, शान्ति, अझै अझै फास्ट कमेन्ट गरिदिनु साथी, नम्रिता, लोकसेवा, विष्ट बसन्ती, उपेन्द्र। हेर्नु है क्वेसन अलिक झुक्क्याउँछ हामीलाई, अप्सन उस्तै उस्तै लाग्छ है साथीहरू। ल सेयर अलिक कम भयो आज हिजो अस्ति भन्दा, तपाईँले सेयर अलिक गरिदिनु एकदमै अल्छी नगरिकन। ल के अब हामी यसको एन्सर चेक गर्छौँ, के रहेछ एन्सर हेर्नुहोस् त, एन्सर कुन हो? ल चेक गर्नुहोस् आफैले। ल हेर्नुहोस्, सिप मूल्याङ्कन है, ठिक छ, तपाईँले याद गर्नुहोस् सिप मूल्याङ्कन भनेको छ। सिप मूल्याङ्कन गर्न त के गर्नुपर्छ? उसले कसरी काम गर्छ हेर्नु पर्यो। तपाईँले एउटा टिचरको सिप मूल्याङ्कन कसरी गर्नुहुन्छ भन्नुहोस् त मलाई। शिक्षकले कसरी कक्षा कोठामा आएर उसको चाहिँ प्रेजेन्टेसन हुन्छ, देखाउनुहुन्छ नि, राइट हो, त्यो हेर्ने हो नि त। ल प्रायःले कमेन्ट गर्नुभयो, सुजन विष्टले के लेख्नुभयो? सी लेख्नुभयो। साथी सी होइन, ल लिखित परीक्षाले कहाँ सिप हेर्न सक्छौ साथी? सिप हेर्नुलाई के गर्नु पर्यो? काम गरेको हेर्नु पर्यो आँखाले, बल्ल थाहा हुन्छ नि उसले के गर्छ कस्तो गर्छ भनेर। Observation is the right Babita Das. Okay, निरीक्षण गरेर पनि भएन, मौखिक अन्तर्वार्ताले त उसको बारेमा उसका तर्कहरू भनाइहरू के छ भनेर थाहा पाउन सक्छ। उसको सिप थाहा हुनलाई उसले गरेको कामको अवलोकन गर्नुपर्ने हुन्छ है साथीहरू। ल ओके, आजको लागि लास्ट क्वेसन स्क्रिनमा सेयर भइसकेको छ, सबै साथीहरूले कमेन्ट गरिदिनुहोस् त। ल शान्ति, सीता गुरुङ, सुधा विष्ट, ओके ल सेयर गर्नुहोस् त। सोनी कान्छी सेयर गरिदिनुहोस्। ओरल टेस्ट जेलमा राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले पाठ्यक्रम समावेशी पद्धतिका लागि पहिचान गरेको समूहमा कुन पर्दैन? सर कति बजीसम्म हुन्छ क्लास? 7 बजीसम्म हाम्रो 1 घन्टा। अलिना उप्रेती, उपेन्द्र गौडेल 15 को सी। जेलमा रहेका बालबालिका, कामदार वा मजदुर, मधेसी, महिला। ल के करिश्मा ठकुरी मेरो मिल्यो, बधु, बी, कमला, ममता, लोकसेवाले बी लेख्नुभयो, कान्ति जोशी, बसन्ती, ल विष्ट, सोनिकान्छी। ल हेर्नु सबैले, यसको एन्सर चेक गर्छु म। ल अब कुन एन्सर रहेछ चेक गर्छु। ल हेर्नुहोस् त कुन एन्सर रहेछ। मधेसी, ठिक छ, मधेसी यस्तो हुनुपर्ने। राष्ट्रिय पाठ्यक्रम प्रारूप 76 ले पाठ्यक्रम समावेशी पद्धतिका लागि पहिचान गरेको समूहमा कुन पर्दैन त भन्दा मधेसीलाई चाहिँ उसले यसमा राखेको छैन। जेलमा रहेका बालबालिका राखेको छ। कामदार मजदुरका छोराछोरीहरू हुन सक्छन् वा मजदुरहरू बालबालिका नै मजदुर हुन सक्छन्। अर्को महिला राखेको छ, कुनलाई चाहिँ मधेसीलाई यो समूहमा राखेको छैन। साथीहरू ठिक छ, यो आजको लागि लास्ट क्वेसन थियो। अब हामी हेर्छौँ। ल पढाइ सेवामा शिक्षक सेवा आयोगका विशेष कक्षाहरू भइरहेका छन्। तपाईहरुलाई कुन क्लास मनपर्छ? प्रथम पत्रको एकदम सस्तोमा हिजोआज अहिलेको चलेको है मूल्यमा तपाईहरुले चाहिँ क्लास एकदम विषय विज्ञहरूबाट क्लास लिन सक्नुहुन्छ। क्लासहरू भइरहेका छन्। आफ्नो सिट आजै सेभ गर्नुहोला, ठिक छ। तपाईहरु कतिवटा क्वेसन मिल्यो कमेन्ट गर्नु त। यमुना आचार्यले 11 12 भन्नुभयो। ल कम्तीमा पनि आजकोमा 12 13 मिलाउनु भयो भने तपाईँको चाहिँ नाम निस्क्यो भन्ने बुझ्नु पर्यो। ल विषय विज्ञहरूबाट क्लास भइरहेको छ। तपाईँले प्रथम पत्र चाहिँ तयारी अवश्य गर्नु र प्रथम पत्र पास भइएन भने सेकेन्डको अर्थै छैन, सेकेन्ड पढ्नुको अर्थै छैन। सेकेन्ड पनि पढ्दै गर्नुहोस्, प्रथम पत्र पनि पहिला तयारी गर्दै गर्नुहोला। सेकेन्ड बिस्तारै अलि पछाडि पढ्दा पनि भइहाल्यो साथीहरू। ल आजको लागि हामी यति गर्छौँ, फेरि हामी बाँकी भोलि भेटौँला। सबैलाई गुड इभिनिङ, शुभरात्रि,